म चाहिँ काङ्ग्रेसलाई पनि भन्न चाहन्छु, एमालेलाई पनि भन्न चाहन्छु, माओवादीलाई एकमुष्टमा भन्न चाहन्छु, तपाईँहरूको टाउको अलग छ, तपाईँहरूको आँखा अलग छ, तपाईँको कान अलग छ, तपाईँको मुख अलग छ, तर घाँटी जोडिएको छ, घाँटी जोडिएको छ।
उहाँ जाँदाखेरि उहाँको स्वागतमा के पाइयो? उनको संविधान उसमा स्वागतमा के दियो? हिजडा जो नामर्द नाम दिएर पठाएको उहाँको स्वागतमा नामर्द हिजडा, जुन नामर्द हो न आइमाई हो, नामर्द दिएर पठाएको, त्यो चाहिँ नाम पठाउँदाखेरि लास्टमा उहाँको स्वागत त्यसले गरियो। आउँदाखेरि उनलाई मुर्रा भैँसी दिएर पठाइयो।
50,000 मान्छे पुग्छ। राप्रपा नेपालसँग 50,000 मान्छे छ। तपाईँको चाहिँ म उहाँसँग आबद्ध छु, काङ्ग्रेससँग चाहिँ 50,000 मान्छे छ, उहाँसँग आबद्ध छु। यो व्यवस्था एमालेसँग 50,000 मान्छे छ होइन, तपाईँको चाहिँ माओवादीसँग 50,000 मान्छे छ। तर तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने अहिले म नयाँ भिजन, अब यहाँ रेभोल्युसन गरेर हुँदैन।
नामले चिनिन्थ्यो। आज जान लागेका छ केपी शर्मा ओली, उहाँलाई इन्डियाले के पहिचान दिन लागेको छ? कुकुर। आज यो ओली यहाँ इन्डियाको कुकुर र चाइनाको कुकुर हो, यो पहिचान हो ओलीको। शासनमा जनता पनि कुकुरै भयो।
कीटाणुहरू हुन्, भाइरसहरू हुन्, यिनीहरूलाई नमारिकन देश बन्दैन। चैत 14 देखि यता मिडियामा आएको छैन र चैत 14 भन्दा अगाडि हामी चाहिँ मिडियामा राष्ट्रवादी नागरिक समाज लगायत हामी चाहिँ अघोर एकदम कन्टिन्युसली बोलिरहेका थियौँ र त्यसको रिजल्ट पनि प्राप्त भयो। हामीले चाहिँ चैत 14 भन्दा अगाडि यो 50,000 जनता थुपारेर 50,000 लठेत के भन्छन् भडुवा थुपारेर ल्याएको व्यवस्था 50 लाख जनता देखाएर फाल्न सकिन्थ्यो कानुनी रूपमा, त्यो देखिसक्यो। मैले यो सफलताको जस मनाएको, म जो जोसँग आबद्ध छ प्रत्येकसँग 50,000 मान्छे पुग्छ। म चाहिँ 50,000 मान्छे पुग्छ। राप्रपा नेपालसँग 50,000 मान्छे छ, तपाईँको चाहिँ म उहाँसँग आबद्ध छु, काङ्ग्रेससँग चाहिँ 50,000 मान्छे छ, उहाँसँग आबद्ध छु। यो व्यवस्था एमालेसँग 50,000 मान्छे छ होइन, तपाईँको चाहिँ माओवादीसँग 50,000 मान्छे छ। तर तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने अहिले म नयाँ भिजन, अब यहाँ रेभोल्युसन गरेर हुँदैन, अब यहाँ क्रान्ति गरेर केही हुँदैन, आन्दोलन गरेर केही हुँदैन। त्यसकारण अब यहाँ non violence world all over the वर्ल्डबाट गर्नुपर्छ भन्ने नयाँ विचारको साथ यही मङ्सिर 7 मा दुर्गा प्रसाई सरले भन्नुभयो, हाम्रो यो आन्दोलनले यो अस्कर अवार्ड पाउँछ, हामी फिल्म बनाउँदैछौँ। हो, अबको फिल्म एक्सनको फिल्म कुनै देशमा बन्छ, कुनै देशमा बन्छ, त्यसले तहल्का मचाउँछ, एउटै हलमा होइन 50-60 वर्षसम्म शासन गर्छ, त्यो यही भन्छ, यही भन्छ। स्मरण रहोस्, स्मरण रहोस्, यो भूमि, यो यहाँ तीनवटा भूमि छन्। पृथ्वीको केन्द्र, पृथ्वीको रचयिता परमा, जहाँ चाहिँ मानव सरोवर ताल कमलमा विराजमान हुनुहुन्छ, उहाँले पृथ्वीको रचयिता गर्नुभयो, रचना गर्नुभयो, सिर्जना गर्नुभयो। त्यस्तै गरेर विष्णु पालनकर्ता यता समुद्रमा बस्नुहुन्छ र यो भूमि भनेको विनाशकर्ता, विनाशकर्ता, विनाशकर्ता महेश्वर स्वयं पशुपति भोलेनाथको भूमि हो। र एउटा कुरा, भोलेनाथको थर्ड आई खुल्नु हुँदैन। यदि विश्वमा कसैले डिस्ट्रक्सन र विध्वंस मचाउन सक्छ, त्यो थर्ड आई खोल्ने अब म डिस्ट्रक्सन क्यारेक्टरमा उत्र्दैछु। किनभने तपाईँलाई जसरी एउटा रोगका कीटाणुहरू शरीरमा लाग्यो भने डाक्टरले ती कीटाणुहरूलाई मार्न तपाईँको विभिन्न केमिकल औषधिहरू प्रयोग गर्छ। यी देशका कीटाणुहरूलाई कीटाणुहरू हुन्, भाइरसहरू हुन्, यिनीहरूलाई नमारिकन देश बन्दैन। त्यसकारण यो वार, नन भाइलेन्स वारको आवश्यकता महसुस गरेँ। मलाई यसैको लागि तयार गरेको, मैले धेरैको कुरा गरेँ। म केपीजीलाई पनि धन्यवाद दिन्छु, म प्रचण्डजीलाई पनि धन्यवाद दिन्छु। किन धन्यवाद दिन्छु भने मैले प्रधानमन्त्री भएको व्यक्तिमध्ये सबभन्दा धेरै भेटेको प्रचण्डलाई हो। उहाँ भूमिगत कालमा तपाईँको चाहिँ भूमिगत कालमा चाहिँ उहाँ चाहिँ अन्डरग्राउन्ड हुनुहुन्थ्यो। उहाँ सार्वजनिक हुँदाखेरि किर्तिपुरको तपाईँको कृष्ण क्याटरिङमा मैले उहाँलाई पहिलोचोटि भेटेँ। उहाँलाई चुनाव प्रचारको सिलसिलामा दुई ठाउँबाट उठ्नुभएको थियो, किर्तिपुरबाट र तपाईँको चाहिँ रोल्पाबाट, दुवै ठाउँबाट जित्नुभयो। उहाँको प्रचारको पनि मैले गरेको पनि देखेँ। तर उहाँले आफू सरकारमा गएर के गर्नुभयो, के गर्नुहुन्छ, प्रचण्ड माओवादी के गर्छन्, त्यो कुरा भन्न गइरहेको छु। उहाँहरूको यस्तो रमझम तामझामसँग चुनाव जित्नुभयो, सरकारमा जानुभयो, थाहा छ सरकारमा गएर के गर्नुभयो? सरकारमा गएर उहाँले गरेको काम म बताउँदैछु। त्यो काम के भने मैले चाहिँ त्यति बेला त्यो किर्तिपुरमा 17 रुपियाँ किलो चामल खान्थेँ। 17 रुपियाँमा आउने बासमती चामल माथि 5 तालामा पकाएँ भने तल भुइँ तालामा बसाउँथ्यो, त्यो 17 रुपियाँ केजीमा पाउँथ्यो। उहाँ चुनाव जितेर आउनुभयो, त्यो चामल किन्न म गएँ, त्यो चामल त 75 पो पुगेछ, 75 पो पुगेछ के, 500% बढाउनु हुने हो। अर्को काम भन्छु है, अर्को काम भन्छु। अर्को काम के गर्नुभयो भने पहिला के थियो भने पहिला नगरपालिकाले के गर्थ्यो भने नगरपालिकाको मुख्य काम थियो घरबाल तोक्ने, नगरपालिका सफा गर्ने, यति हो नगरपालिकाको काम। उहाँले के गर्नुभयो थाहा छ? नगरपालिकाले के गर्नुभयो थाहा छ? उहाँले यो काम खारेज गरिदिनु भयो। नगरपालिकाले अब घरबाल तोक्दैन, नगरपालिकाले अहिले चाहिँ नगर सफा गर्दैन। के काम गर्छ थाहा छ? सेन्ट्रल गभर्मेन्ट हो त्यो, सेन्ट्रल गभर्मेन्ट बनाउनु भयो के। अहिले त उहाँको विकास निर्माण, विकास पनि कस्तो भन्छ नि, हलो काटेर मुढो बनाएर बेच्ने के, यिनी ढुङ्गाहरू हुक्काउँछन्, बाहिरबाट कहाँबाट ढुङ्गा ल्याउँछन् त्यो थाहा छैन है। अनि तपाईँको मैले यो कुरा किन भनेको भने यो धेरै महत्त्वपूर्ण कुरा हो, यो धेरै महत्त्वपूर्ण कुरा हो। यो नीतिले गर्दा के गयो भने यो काठमाडौँ सिद्धियो। यहाँका मान्छेहरू घर बनाउनतिर लाए, घर बनाए त भाडामा मान्छे राख्न पाए, जति राखे पनि भयो, जे गरे पनि भयो, पुरै। अनि त्यसपछि चाहिँ के भयो, सबले घर बनाउनुतिर लाए। अहिले यहाँ घरबेटी मात्रै छन्, घरबेटी मात्रै छन् के, घरबेटीहरू घरबेटी घरबेटी गर्दै आउँछन् होइन। अब चाहिँ होइन, यो शब्दमा पनि के अलिकता लाज हुनुपर्ने नि। बेटी भनेको त हिन्दीकोमा त तपाईँको छोरी भनेको हो नि। यिनीहरूको दादागिरी, म चाहिँ बच्चादेखि मेरा प्युठानका साथीहरू त्यो घरमा बस्थे, जब यिनीको पालो मैले 5 पटक घर चेन्ज गरेँ भन्नाले लुटेरा बनाएँ के, लुटेरा दैत्य। अर्को कुरा मैले यति गर्दा पनि उहाँले गर्दाखेरि मैले चार चार चोटि दुःख पाउँदाखेरि उहाँलाई किन धन्यवाद दिन्छु भने उहाँले मैले के गल्ती गर्यो, अब त जस्तो आउनुपर्छ, त जस्ताहरू शक्ति केन्द्रको राजनीतिमा आउनुपर्छ, देशलाई केही गर्नुपर्छ भनेर उहाँले मलाई जिस्का जिस्का जस्तो लाग्यो कि। उहाँलाई मैले चाहिँ पढाउने बेलामा किर्तिपुरमा पनि पढाउँथेँ होइन, प्रधानमन्त्री हुनुहुन्थ्यो, जहाँ देखियो त्यहीँबाट जागिर चोइट हुन्छ। त्यसपछि म चाहिँ यहाँ तपाईँको यहाँ तपाईँ अनि त्यसपछि चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ म ट्राभल एजेन्सीमा काम गर्थेँ, जैन भवन कार्यक्रममा जानुभयो, उहाँ भेट भयो, उहाँबाट जागिर चाइट होइन। मैले यहाँ किन भनेको छु भने उहाँले मलाई राजनीतिमा आउन, राजनीतिको नेताको रूपमा होइन, स्ट्राइकरको रूपमा आउन बाध्य पार्नुभयो। अर्को पात्र केपी शर्मा ओलीजी वर्तमान प्रधानमन्त्री हुन्छ। सायद म उहाँलाई जति गाली गर्ने मान्छे, म धेरै गाली गर्छु उहाँलाई, धेरै गाली गरेँ, तर अचेल चाहिँ उहाँलाई गाली गर्दा गर्दै मेरो चाहिँ त्यो मनस्थिति अलि चेन्ज भएछ के। उहाँले जे गर्नुभएछ ठिकै गर्नुभएछ के, बेलैमा सिद्ध्याइदिनु भएछ। यिनीहरूले त यो नीति बनाएर सार्वजनिक यातायात त उहाँले चाहिँ उहाँको पालामा उहाँको एउटा पालामा चाहिँ तपाईँको सार्वजनिक यातायातको पहिलाको नीति अनुसार के, पहिलाको नीति अनुसार हाम्रो सार्वजनिक यातायात ऐन नियमावली के थियो भने वर्ल्डकै टप थियो के, वर्ल्डको टप थियो। हामी वर्ल्डको टप व्यवसायी र टप ड्राइभर थियौँ, हाम्रो प्राथमिकता विश्वभरि पहिलो थियो के। अहिले उहाँहरूले आउनुभयो होइन, उहाँको एउटा चाहिँ निवर्तमान भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ के। उहाँले के गर्नुभयो भने उहाँ इन्जिनियर पढेको है, इन्जिनियर पढेकोले के गर्ने हो भने पहिला ट्याक्सीहरू आम नागरिक, व्यवसाय र स्रोत सरकारले मात्रै थप्न पाउँथ्यो के। उहाँले के गर्नुभयो भने चेन्ज गरिदिनु भयो। इन्जिनियर पढेको काम के हो त हेर्नुहोस् त, चेन्ज गरिदिनु भयो के। अहिले चाहिँ तपाईँको संस्थानले पनि ट्याक्सी हालेको छ, प्रदेशले पनि ट्याक्सी हालेको छ है। तपाईँको अहिले चाहिँ अर्को भन्छु, अलिक भर्खरको सरकारमा जानुभयो, भर्खरको सरकारले के गर्यो भने यहाँ पेट्रोलको गाडी मात्रै विश्वभरिका राजधानीमा चल्ने ट्याक्सीहरूले युज गर्छ, यो पनि हटाउनु भयो। अहिले चाहिँ इभी पनि गुड्छ है। तपाईँको स्वयं सर्वोच्चबाट परमादेश जारी छ, एप्सहरू क्राइम सेक्टर हो, टेररिस्ट हो भनेर, तर उहाँ चलाइरहनु भएको छ कि। अहिले चाहिँ काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ, थाहा छ आइजिपी कसले राख्यो? उहाँले राख्नुभएको छ के, उहाँले राख्नुभएको छ। आइजिपी साहब उहाँले राख्नुभएको छ। यहाँभन्दा पनि र मङ्सिरमा फेरि एउटा अर्को सेभेन स्टार, जस्तै यिनीहरूले त ल एन्ड अर्डर त कायम भएन, ल एन्ड अर्डर आइजिपी साहब, ल एन्ड अर्डर कायम भएन। राजनीति गर्नु छ भने वर्दी फाल्नुहोस्, सर्भेन्ट हुनुहोस्, सर्भिसम्यान हुनुहोस् र तपाईँले चाहिँ बा दुई ज तपाईँको कार्यकालमा बा दुई ज र बा एक ज चेक गर्नुभयो भने राम्रो हुने छैन, राम्रो हुने छैन भन्छु म तपाईँलाई। हामीले धेरै आइजिपी साहेब देखेका छौँ। अब म चाहिँ काङ्ग्रेसलाई पनि भन्न चाहन्छु, एमालेलाई पनि भन्न चाहन्छु, माओवादीलाई एकमुष्टमा भन्न चाहन्छु, तपाईँहरूको टाउको अलग छ, तपाईँहरूको आँखा अलग छ, तपाईँको कान अलग छ, तपाईँको मुख अलग छ, तर घाँटी जोडिएको छ, घाँटी जोडिएको छ। यदि तपाईँको चाहिँ राजासँग घाँटी जोड्नुहुन्न भने त्यसको टाउकोसँग फुटबल खेलिन्छ, फुटबल खेल्छन् यहाँ। तपाईँले विगतमा देख्नुभयो होला आकाश मान्छेका कुरा, आकाश मान्छेका कुरा, हामीहरूलाई भुइँ मान्छे भुइँ मान्छे भन्नुहुन्थ्यो, अहिले भुइँकै खोरमा हुनुहुन्छ। उहाँलाई शीघ्र रिहा गर्नुपर्छ भन्छु म, छोड्नु हुँदैन भन्छु। तर उहाँलाई पनि भन्छु, यो देशमा जुनसुकै दल आओस्, घाँटी राजासँग जोडिए, राजासँग घाँटी जोडिनुपर्छ। घाँटी एउटै हो, टाउको अलग हो, एउटा टाउका जाला अर्को टाउको जाला, घाँटी चाहिँ भएन भने टाउकाको के काम भन्दै तपाईँको चाहिँ आफ्ना चाहिँ दुई शब्द यही राख्दै बिदा हुन्छु। हवस्, जय देश जय।
राजा भनेको आज हामी नेपाल र नेपालीको पहिचान विश्वसम्म फैलाउने को हुन्? यही राजा हुन्, शाह वंश हुन्, राजा हुन्। र हाम्रो नेपाल र नेपालीको पहिचान बताउने र सम्झाउने विश्वसम्म भिजाउने यही राजा हुन्। राजाहरूले हाम्रो इन्डियामा जुनसुकै सहरमा विदेशमा कुन नामले चिनिएछ? वीर गोर्खाली र बहादुर नामले चिनिएको छ। आजको डेटमा प्रचण्डजी जानुभयो इन्डियातिर। इन्डियातिर जाँदाखेरि उहाँले के उहाँमा नाम बोकेर आउनुभयो? उहाँ जाँदाखेरि उहाँको स्वागतमा के पाइयो? उनको उसमा स्वागतमा के दियो? हिजडा, हिजडा जो नामर्द नाम दिएर पठाएको उहाँको स्वागतमा नामर्द हिजडा, जुन नामर्द हो न आइमाई हो, नामर्द दिएर पठाएको, त्यो चाहिँ नाम पठाउँदाखेरि लास्टमा उहाँको स्वागत त्यसले गरियो। आउँदाखेरि उनलाई मुर्रा भैँसी दिएर पठाइयो। जा तेरो दिमाग नै मुर्रा रहेछ, भैँसी रहेछ साले, त साला हिजडा रहेछस्, नामर्द रहेछस्। त्यो यस सालेले हाम्रो नाम र नेपालीको नाम हिजडा बनाएर आएको छ, हाम्रो नाम हिजडा बनाएर नेपालीको आएको छ। हाम्रो विश्वमा गौरव थियो वीर गोर्खाली, र वीर गोर्खाली नामले चिनिन्थ्यो, बहादुर नामले चिनिन्थ्यो। आज जान लागेका छ केपी शर्मा ओली, उहाँलाई इन्डियाले के पहिचान दिन लागेको छ? कुकुर। आज यो ओली यहाँ इन्डियाको कुकुर र चाइनाको कुकुर हो, यो पहिचान हो ओलीको। शासनमा जनता पनि कुकुरै भयो। तपाईँ जनतालाई लाज लागेको छैन अहिलेसम्म? यो नागरिक समाजले आजसम्म जागृत गराएको छ, तपाईँले के सुनि बस्नु भएको छ?
के सुन्ने बस्नु रहेछ? यो हामी कुकुर बन्न आएको, हामी जनता कुकुर हो, हामी जनता नमार्द हौ। यो यिनीहरू विदेशमा गएर हाम्रो नाम गौरव मिटाएको, यो राजाहरूले बनाएको अस्तित्वहरू मिटाएर आएको, हाम्रो नाम बोकेर नामर्दमा र कुकुरमा लिस्टमा लगाइदिएछ। यही जनताको यदि तपाईँहरू चाहनुहुन्छ भने हाम्रो राज संस्था पहिलाको फर्काउँ र हाम्रो देशको गौरव हामीले अगाडि बढाउँ। यही भन्दै दुई शब्द जय देश।